दिदीहरूले पनि त्यही गर के गर त्यस्तो नि, अब बुढा यस्तो भयो भन्नुहुन्छ। 2 महिनाको भाडा तिर्न घर दिदीले पनि 2 महिनाको त हामीले लिन्नौँ, 2 महिनाको तिर यताउता गरेर भन्छन्। मैले कसरी तिर्ने?
2 महिनाको चाहिँ लिन्न भन्नुभयो।
2 महिनाको लिन्न भन्नुभयो। बच्चालाई दुध पनि कहिलेकाहीँ त्यहीँबाट दिनुहुन्थ्यो।
सेरेलेक्स खाने अरे रहेछ यसको।
अलि उहाँ अरू यस्तो घाममा अरू चोकबाट हिँड्दै आएको, खाना नखाएको थुप्रै भएको थियो।
उहाँ अर्को चोकदेखि यहाँसम्म हिँड्नुभयो?
होइन, उहाँबाट त मैले हालेँ नि, मैले लिएर आएँ।
बाजेको चाउचेसम्म आए
ए
अब चाउथे चोकमा नि म गएको त त्यहाँसम्म आएको, त्यहाँबाट त मैले ल्याएँ नि गाडीमा, त्यहाँबाट बुद्ध चोकमा झरेर नि त्यहाँबाट यहाँ झरेँ।
भाडा नभएर
भनेपछि अहिले जाने फर्किने भाडा पनि छैन।
मसँग छ, अरू उसँग त केही पनि छैन, मसँग छ भाडासँग त 100 रुपियाँ समाछ पुगिहाल्यो।
3-4 दिनसम्म भोकै बसेँ। चाउचाउ उधारो लाँदै खाँदै, चाउचाउ पकाउँदै बस्दै खाँदै।
अब तपाईँलाई व्यापार गर्न यो गर्छु, फलफुल बेच्छु, साग तरकारी बेच्छु, डोको किन्छु भन्नुभयो नि त होइन?
हजुर
त्यो गर्नलाई कति जति भयो भने हुन्छ सुरुमा भन्नु त। त्यो अब हामीले पनि मैले तपाईँलाई भने नि अघिल्लो पटक तपाईँलाई अप्ठ्यारो परेको छ, सुत्केरी अवस्था 14-15 दिनको सुत्केरी खान पाएको छैन भनिसकेपछि हामीले 150-20 रुपियाँ उठाएर भए पनि होइन तपाईँलाई चाहिँ कम्तीमा पनि 15-20 दिन एक महिनालाई खानेकुरा पुगोस्, सुत्केरी पोषक होइन, त्यो बेला तपाईँले तागतिलो कुरा खानुपर्छ भनेर हामीले त्यसरी उठाएर तपाईँलाई सहयोग गरे हो होइन।
हजुर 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 गर्नुभएको।
अब हामीले फेरि पनि तपाईँको अब चाहना छ, म दुःख गरेर अब चाहिँ गर्न सक्छु होइन, नानीलाई कतै कसैलाई हेर्न लगाएर भए पनि म 2-4 घन्टा काम गर्न सक्छु बिहान बेलुका भन्ने जस्तो लाग्छ भने हामीले तपाईँको कुरा सुनाएर फेरि हामीले मुखले भनेर नपत्याउन पनि सक्छ नि त होइन, तपाईँलाई नै देखाएर तपाईँको यो बोलेका कुराहरू सुनाएर
हजुर हजुर
कहीँ कतै ल सहयोग गर्नु पर्यो भन्ने नै हो होइन।
हो त्यही हो।
अब त्यो भइसकेपछि तपाईँलाई कति जति चाहिँ तपाईँले अनुमान गर्नुभएको छ त्यो भयो भने हामीलाई अलिक सजिलो हुन्थ्यो होइन। हामी तपाईँलाई सहयोग गर्न पहल गर्छौँ होइन, त्यही भएर।
हजुर।
अब उसलाई अड्कल अब अहिलेसम्म नगरेको भएपछि यति जमाना थाहा भएन। अब घरबाट 2 महिनाको बाँकी नै रहेछ।
ग्यासहरू नि सबै सिद्धियो।
अब त्यस्तो छ। अब
पसिना आयो।
अड्कल्दै अड्कल्दै बरु के।
बुवा नमस्कार,
नमस्कार।
के छ हालखबर? ठिक छौ? अनि बुवा धेरै पछि आउनुभयो, बिचमा नि एकचोटि आउनुभएको थियो। हामीले निरन्तर सकेको केही गरिरहेका छौँ, विशेष गरी कोभिडबाट चाहिँ हाम्रो सम्बन्ध बन्यो, त्यसको सम्पर्क निरन्तर रहिरहेको छ।
हजुर। भन्यो रहिरहेकै छ।
बिचमा बुवाले हामीलाई खबर गर्नुभयो अनि हाम्रो के नाम भन्नुभयो?
सुस्मा,
सुस्मा के?
सुस्मा तामाङ।
सुस्मा तामाङलाई हामीले सुत्केरी अवस्थामा केही सहयोग पनि गऱ्यौँ
हजुर
हजुर
होइन, हामीले सकेको सहयोग गऱ्यौँ। त्यो भिडियो पनि हामीले प्रसारण गरेका थियौँ होइन, दर्शकहरूले हेर्नुभयो।
हजुर हजुर।
बच्चा पनि ठुलो भएछ। त्यति बेला कति दिनको सुत्केरी हुनुहुन्थ्यो? भर्खरै 1-2 दिन,
त्यो 10-15 दिन।
10-15 दिन हुनुहुन्थ्यो है।
हजुर।
ए
अनि अहिले त बाबु नानी पनि ठुलो भइसक्यो।
नानी।
अनि हामीले बुवाले भनेर केही सहयोग गऱ्यौँ होइन, त्यसपछि अब हामी पनि आफ्नै काममा व्यस्त भयौँ,
हजुर।
हजुर
तपाईँहरू पनि आफ्नै काममा व्यस्त हुनुभयो। अहिले के कति कामले हामीलाई सम्झेर आउनुभयो खास?
वास्तविकता म त्यतै घुम्दै गएको थिएँ अहिले।
हजुर
यसले मिसकल गरेको गरे गर्ने, अनि यसको बुढोले रक्सी खाने, अनि मलाई सायद पिट्न आइला जस्तो गर्ने।
हजुर।
त्यसपछि म जाँदैन थिएँ। मैले यति ठुलो सहयोग गरेँ। अब त्यो बच्चा जन्मो बाटोमा ट्याक्सीमा लिएर आउँदा बाटोमा जन्मेको बच्चा हो, बिमारी रहेछ भनेर ल्याइयो, आखिरमा बच्चा पाउने रहेछ। अनि ल्याएर चाहिँ चौथे
ट्याक्सीमै बच्चा जन्मेको है?
हजुर
ट्याक्सीमै जन्मो। अनि अब उसँग पनि कपडा छैन, म पनि दौरा सुरुवाल लाउने मान्छे, केही छैन, बच्चासँग पनि आपत परेर चाँडै मेडिकलमा चौथे म बस्छु, म मेडिकलमा चौथेमा चाहिँ मेडिकलमा लगेर गर्दाखेरि त नाभिसम्म छुट्याइदियो। तपाईँहरूले अब जसरी भए पनि चाँडै हस्पिटल पुऱ्याउनु, बच्चा निलो भइसक्यो भनेपछि झन् मलाई टेन्सन पऱ्यो। उल्टो खेल्न त उसो लौनी पनि खोज्दै आउने भयो। अनि त्यहाँबाट अनि टेन्सन भएर मलाई प्रेसर भयो। अनि हस्पिटलमा लगेर भर्ना गरेपछि अनि सारा 4-5 दिनसम्म त यसले खानाहरू नि अरू अरू सुत्केरीले त्यतिको खाने। अनि यो बच्चालाई एकदम बच्नै गाह्रो हुन्छ कि जस्तो।
ठिक छ, त्यो बेलाको कन्डिसन हामीलाई थाहा छ। हामी त्यसपछि उहाँलाई घरमै गएर भेट्यौँ होइन,
हजुर
हजुर
हामीले केही सहयोग पनि गऱ्यौँ। त्यो सहयोगले केही तपाईँलाई केही दुई चार दिन 15-20
गर्नुभएको
भयो भयो भयो
दिनलाई राहत भयो होला
भयो भयो।
भयो भयो बेस गर्ने
जहाँसम्म लाग्छ होइन।
हजुर
भयो।
अहिले हामीलाई खोज्दै खोज्दै आउनुभयो नि त, होइन, किन आउनुभयो भन्ने विषयमा ठ्याक्कै थाहा छैन।
अहिले पनि
खास चाहिँ किन आउनुभयो भनेर मैले हामीलाई सम्झेर आउनुभयो होइन, त्यो नै हामीलाई ठुलो कुरा हो।
हजुर
तैपनि फेरि केही अप्ठ्यारो केही समस्या परेर आउनुभयो अथवा केही चाहिँ सुखका कुरा व्यक्त गर्न आउनुभयो अथवा दुःखको कुरा व्यक्त गर्न आउनुभयो भनेर मैले सोधेको
होइन, म त अब धन्यवाद पनि दिनुपर्ने, त हजुरहरूलाई धन्यवाद दिन नि यो विषयमा, मेरो त्यो विषयमा त पहिला धन्यवाद पटक पटक दिइराखेको छु, सम्पर्क भइराखेको छ। यो विषयमा पनि अब बच्चालाई चाहिँ सम्पर्क भयो, सबैको सहयोगले बच्यो, तपाईँहरूको सहयोगले यतिको भयो, यसमा धन्यवाद पनि दिनुपर्ने। र अनि अहिलेको समस्या भनेको त बाहिर देखेको त कति हो कति, अहिले भर्खर यो खाना या दुध ल्याएर खुवाउनु भयो बच्चालाई, तर चाहिँ अब यो आफ्नो व्यथा आफै भन्छ, मलाई केही होइन, म आफू मैले केही पाएको भत्ता पनि बाँडेर खाएको छु, मेरो उपाय छैन।
है। हुन्छ हुन्छ, कठै परा हो त नि होइन। तपाईँ एकदम सहयोगी हुनुहुन्छ। त्यति बेला पनि सुत्केरी बाटोमा सुत्केरी हुने अवस्थाको मान्छेलाई ट्याक्सी हालेर खोजेर भाडा हालेर पठाउनु भयो हस्पिटलसम्म, बरु ट्याक्सीमै चाहिँ नानीलाई जन्म दियो होइन। तपाईँले गर्नुभएको छ, आफै पनि अशक्त हुनुहुन्छ,
असल त मेरो भत्ताको भरोहरू केही छैन, तपाईँहरूले
त्यही भत्ता पनि बाँडेर खानु भएको छ, दुःख पालाई होइन, खाना नपाएकालाई खुवाएर बस्नु भएको छ। बुवाको यो त्यही भएर नै बुवाको आशिष लागिरहेको छ होइन।
हजुर हजुर, म 79 वर्ष हो सर।
खास म सुषमाजीसँग कुरा गर्छु, के छ तपाईँलाई त्यसपछि के भयो?
हजुर
हामीले त सहयोग गरेको त धेरै भयो,
हजुर गर्नुभएको। पछि मलाई नगरपालिकामा पनि अलिअलि सहयोग आएको थियो।
कति समय भयो हामीले भेट भएको? धेरै नानी कत्रो भयो अहिले?
9 महिनाको भयो।
9 महिनाको भयो भन्दाखेरि त हाम्रो भेट भएको हुन नभएको पनि 9 महिनै भयो।
हजुर
भयो भयो।
त्यसपछि यो 9 महिना कसरी बिताउनु भयो
9 महिना कहिले त्यहीँ घरबटीहरूकोमा धान काट्न जान्थेँ, यताउता जाने, बुढा आउँदै नआउने के, कहिले आउने कहिले नआउने, रक्सी खाएर आउने, त्यस्तो त्यस्तो ताल देखाउन थाल्यो के। आजकल त आउँदै नआउने, मैले भात नखाएको 4-5 दिन कोठामा आउँदै नआउने, आए पनि मार्न खोज्छ है गर्ने। राति 10-11 बजी आउने, खानै नलिकन आउने, चामल छैन कि मैले बाजुलाई, यो बाजु नभएको भए त मैले भोक भोकै बस्थेँ होला। दसैँ तिहारमा पनि बाजुलाई फोन गरेर मैले मासु खान पाइनँ भनेर बाजुले लैदिनु भयो। उल्टै बाजुलाई पिट्ला जस्तो गर्ने, नानीलाई पिट्ला जस्तो गर्ने, आउँदैन आउने, घरै नआउने,
पिट्न खाए यसलाई बेच्न पनि लिएर हिँड्न खोजेको छु ल
भातै खान पाइनँ मैले।
नानीलाई?
घरबटीहरूले पनि 2 महिनाको भाडा घरबटीहरूले छुट गरिदिए, अझै 4 महिनाको भाडा थियो, 2 महिनाको चाहिँ छुट गरिदिन्छु, 2 महिनाको तिर्न त यताउता गरेर भन्छ।
लिएर जान्छु भने हिँडेको,
म सानो बच्चा काम गर, मैले कसरी गर्ने, काम गर्न दिन्न। माइतमा गएर 10-15 दिन बसेको मेरो कारणले भाउजूले बुवालाई पनि निकालिदिनु भयो, तेरो छोरी आएर बस्ने भनेर। खानै नपाउने, अहिले पनि अर्गुन चोकबाट हिँड्दै आएको म भाडा नभएर बाजे भोथीमा आएँ। सानो बच्चालाई लहरो प्याकम कहाँ प्याकम।
नरुनु न, अहिले नरुनु, तपाईँले आफ्नो कुराहरू राख्नु न होइन।
आफ्नो कुरो मात्रै राख्ने हो।
तपाईँको पीडा छ होइन, भर्खरै 9 महिनाको सुत्केरी 9 महिनासम्म पनि पीडामा, त्यति बेला त श्रीमानले काम गर्छ, अहिले त्यो हात भाँचिया छ के भन्नुभएको थियो त्यति बेला
त्यतिखेर गर्थ्यो,
अलिअलि
होइन?
त्यतिखेर त्यस्तो भएको थियो,
होइन, अलिअलि बेन्टी लागेको त मलाई त थाहा थिएन होला, साँच्चैको भनेको त्यो त
हात त उसै फेचकरै भएको थियो।
त्यति बेला फ्र्याक्चर भएको छ, काम गर्न सके छैन, काम त गर्नुहुन्छ भन्नुहुन्थ्यो नि त।
गर्थ्यो त्यतिखेर गर्ने, अलि अलि दिन राम्रै गर्ने, फेरि आफ्नो फुपूहरूको कुरा सुन्ने, जाने बाहुनीको छोरी भन्ने पिट्ने।
खै
तिहारको बेला पनि उसले मलाई आफ्नो दिदीहरू ल्याएर सुत्केरी मान्छेलाई पिटायो, घरबटीहरूलाई थाहा।
को पिटायो भन्नाले
त्यसको दिदीहरू आएर पिटेको मलाई।
उसको
श्रीमानको दिदीहरू आएर।
हजुर अनि तिहारको बेला पनि घरबटी आन्टीहरूले ल्याएर खाना दिनुभयो। अहिले त घरै नआउने, घरै नआउने, चामल पनि नल्याइदिने, यताउता फोन गरेर सोद्धा ए कता गयो थाहा छैन हामीलाई भन्ने, घरै आउँदैन अहिले त, चामल पनि नल्याउने, केही रासन नल्याउने, आफ्नो बाटो गर भन्ने।
अहिले कहाँ त्यहीँ बस्नु भएको, पहिला बसेकै ठाउँमा?
त्यही बसेको छु।
त्यहाँ भाडा दिइरहनु भएको छ कि भाडा के गर्नु भएको छ?
2 महिनाको चाहिँ घर पहिला चाहिँ अलिअलि दिने, यताउता दिने गर्ने गर्थ्यो। अनि 2 महिनाको चाहिँ म लिन्न त यस्तो बच्चा कहाँ मलाई भन्नुभयो। अझै 2 महिनाको तिर्न कोठा भए
कति छ अरे भाडा?
3000 छ एक महिनाको।
एक महिनाको 3000। अनि त्यो महानगरबाट अलिअलि सहयोग पाएँ भन्नुभएको थियो नि, के पाउनुभयो?
कहिले
महानगरले के गर्थ्यो सहयोग?
मैले चामलहरू घिउहरू तेलहरू दिनुभएको थियो।
चामल घिउ तेल येल्लो हर्लिक्स राम्रै गरिदिएको।
ए महानगरले। अनि अहिले
हजुर त्यति बेरसम्म राम्रै गऱ्यो बुढाले पनि गर्ने, ऊ त खानाको लागि रहेछ त्यस्तो गरेको, राति घर आउने, मैले आफै पकाएर खान्थेँ।
म आफै गएर नगरपालिका गाडीमा तपाईँ जानुपर्छ भने म आफै गाडीमा नगरपालिकाकै गाडीले म आफै मेरै मै गएर उभिएर
अहिले त आउँदैन आउने, च्याट्टै आउँदैन आउने।
महानगरमा गएर
अब काम गरौँ के काम गरौँ सानो बच्चा लिएर। अब दिदीहरूले भन्छन् एउटा व्यापार गर्न त्यताउता पैसा खोजेर बरु म नानी हेरिदिन्छु भन्छन्।
मेरै
अब व्यापार गर्ने एक दुई पैसा नि छैन, बरु डोको बोकेर व्यापार गर्दै हिँड्थेँ।
यस्तै हो अब व्यापार
घरती दिदीहरूले पनि सहयोग गर्नुभएको नगर्नुभएको नि, मैले लगाएको कपडा नि आज आउने बेला कपडै थिएन, दिदीहरूले ला भनेर ल्याएर दिनुभएको।
घरबेटी दिदीले
हजुर सहयोग गर्नुहुन्छ मलाई। अस्ति नानी सिरियस बिमारी भएको थियो, ज्वरो आएको थियो, कोसँग पैसा माग्यो भने घरबाट दिदीले 1000 रुपियाँ दिएर लिएर जा भनेर यहाँ नमुना मेडिकल आएर दबाई गरेर गएँ। अनि 2 महिना दिदीहरूको पनि त्यही एउटा सानो पसल छ, त्यही व्यापारबाट हो दिदीहरूले पनि खर्च चलाउने। अनि आज अनि म यता जान्छु म त पनि। अनि दिदीलाई भेटिनँ, अनि हिँड्दै हिँड्दै आएँ अर्को चोकबाट बाजेलाई भेटेर अनि त्यहीँ बसेको।
तपाईँलाई अहिले ठ्याक्कै अप्ठ्यारो चाहिँ के के कुराको अप्ठ्यारो भन्नु त?
अब त्यो कोठामा केही रासनहरू पनि छैन, भाडा नि तिरेको छैन।
खानेकुराको अप्ठ्यारो हो
हजुर अनि मैले त बरु खानेकुरा ल भने त आउँछ नि त, आउने खाने उस गर्न अन्त बरु अब 1-2 पैसा भयो बरु व्यापार गर्छु भनेको डोको बोकेर भने
रासन भएपछि पकाएर खान्छ कि, रासन भएपछि राति भने आउने, राति पनि पकाउने खाने
श्रीमानले।
वास्ता छैन।
मान्छे नगर्ने, यसै उल्टै जा भन्ने पुल्टै जा भन्ने, म सानो बच्चा लिएर कहाँ जाने र?
अब त्यो त्यसो घर होइन भाडा पनि
व्यापार चाहिँ के गर्नुहुन्छ? डोको बोकेर के बेच्नुहुन्छ?
यो फलफुलहरू यस्तो हुन्छ नि, सागहरू तरकारीहरू बरु फलफुलहरू बेचेर हिँड्थेँ। आफूसँग पैसा भएपछि त 1-2 रुपियाँ भने बरु खातामा लगेर राख्थेँ। यो नानीलाई त हुर्काउँथेँ नि।
कति चाहिन्छ तपाईँको अनुमानमा? कति जति पैसा भयो भने म गर्न सक्छु जस्तो लाग्छ?
अब अहिलेसम्म त गरेको छैन मैले, त्यो त मलाई थाहा छैन। यताउता सोद्धा लाग्छ, डोको किन्न पर्यो, पिरो काँटाहरू जोख्न पर्यो भन्दै हुनुहुन्थ्यो। दिदीहरूले पनि त्यही गर के गर त्यस्तो, अनि अब बुढा यस्तो भयो भन्नुहुन्छ। 2 महिनाको भाडा तिर्न घर दिदीले पनि 2 महिनाको त हामीले लिन्नौँ, 2 महिनाको तिर यताउता गरेर भन्छन्, मैले कसरी तिर्ने?
2 महिनाको चाहिँ लिन्न भन्नुभयो।
2 महिनाको लिन्न भन्नुभयो। बच्चालाई दुध पनि कहिलेकाहीँ त्यहीँबाट दिनुहुन्थ्यो।
सेरेलेक्स खाने अरे रहेछ यसको
अनि उहाँ अरू यस्तो घाममा अरू चोकबाट हिँड्दै आएको, खाना नखाएको थुप्रै भएको थियो।
उहाँ अर्को चोकदेखि यहाँसम्म हिँड्नुभयो?
होइन।
बाजेको चाउथेसम्म आएँ
उहाँ त मैले हालेँ नि, मैले लिएर आएँ।
ए
अब चाउथे चोकमा नि म बसेको त्यहाँसम्म आएको, त्यहाँबाट त मैले ल्याएँ नि गाडीमा, त्यहाँबाट बुद्ध चोकमा झरेँ नि, त्यहाँबाट यहाँ झरेँ।
भाडा नभएर
म चाहिँ अहिले जाने फर्किने भाडा पनि छैन।
मसँग छ, अरू उसँग त केही पनि छैन, मसँग छ भाडासँग त 100 रुपियाँ छमा छ पुगिहाल्छ।
3-4 दिनसम्म भोकै बसेँ, चाउचाउ उधारो लाँदै खाँदै, चाउचाउ पकाउँदै बस्दै खाँदै।
अब तपाईँलाई व्यापार गर्न यो गर्छु, फलफुल बेच्छु, साग तरकारी बेच्छु, डोको किन्छु भन्नुभयो नि त होइन?
हजुर
त्यो गर्नलाई कति जति भयो भने हुन्छ सुरुमा भन्नु त? त्यो अब हामीले पनि मैले तपाईँलाई भने नि अघिल्लो पटक तपाईँलाई अप्ठ्यारो परेको छ, सुत्केरी अवस्था 14-15 दिनको सुत्केरी खान पाएको छैन भनिसकेपछि हामीले 150-20 रुपियाँ उठाएर भए पनि होइन तपाईँलाई चाहिँ कम्ती पनि 15-20 दिन एक महिनालाई खानेकुरा पुगोस्, सुत्केरी पोषक होइन, त्यो बेला त अहिले तागतिलो कुरा खानुपर्छ भनेर हामीले त्यसरी उठाएर तपाईँलाई सहयोग गरे हो होइन।
हजुर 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 गर्नुभएको।
अब हामीले फेरि पनि तपाईँको अब चाहना छ, म दुःख गरेर अब चाहिँ गर्न सक्छु होइन, नानीलाई कतै कसैलाई हेर्न लगाएर भए पनि म 2-4 घन्टा काम गर्न सक्छु बिहान बेलुका भन्ने जस्तो लाग्छ भने हामीले तपाईँको कुरा सुनाएर फेरि हामीले मुखले भनेर नपत्याउन पनि सक्छ नि त होइन, तपाईँलाई नै देखाएर तपाईँको यो बोलेका कुराहरू सुनाएर
हजुर हजुर
कहीँ कतै ल सहयोग गर्नु पर्यो भन्ने नै हो होइन।
हजुर
हो त्यही हो।
अब त्यो भइसकेपछि तपाईँलाई कति जति चाहिँ तपाईँले अनुमान गर्नुभएको छ त्यो भयो भने हामीलाई अलिक सजिलो हुन्थ्यो होइन। हामी तपाईँलाई सहयोग गर्न पहल गर्छौँ होइन, त्यही भएर
हजुर।
अब उसलाई अड्कल अब अहिलेसम्म नगरेको भएपछि यति झमन थाहा भएन। अब घरबाट 2 महिनाको बाँकी नै रहेछ।
ग्यासहरू नि सबै सिद्धियो।
अब त्यस्तो छ। अब
पसिना आयो।
अड्कल्दै अड्कल्दै बरु के रात दिएर पनि अन्त्य राखे, नत्र त्यो रात लिएको थाहा पाएपछि अनि चाहिँ आउँछ, अनि पकाउँछ खान्छ बस्छ अनि जान्छ, केही गर्दैन, पिट्टु भएर आउँछ।
रक्सी खाएर आएर घरमा भएको सामान
र मलाई म मासु लिएर गएँ दसैँ बेलामा, मैला पिट्न जाइला त्यहीँ देखेका यसको उसमा पास्नीमा मलाई बोलाएको थियो, पास्नी भनेर।
जतिखेर निस्केर जा निस्केर जा। तिहारको बेला पनि
त्यहाँबाट अनि म गइनँ। अब त्यहाँ वरिपरि छिमेकीले भन्छन् त्यो बालाई त्यत्रो सहयोग गरेकोलाई किन नबोलाएको भन्छन् अरे। नगरपालिकामा मेरो पहलले तपाईँको 5 महिनाले यसले काम गर्न सक्दैन भनेर 5 महिनालाई रात पुरा खानेकुराहरू पुरा नगद त होइन, 2 बोरा चामल, 3 किलो घिउ, 3 किलो चाहिँ ऊ एक कार्टन त चाहिँ नि तेल सारा साबुन बच्चालाई सारा दिएको 5
खानेकुरा
हजुर भोक लाग्यो।
महिनालाई ढुक्कै भनेको।
तर त्यो बेला मैले काम गरेर जम्मा गर्नु पर्दैन, यता रासन पानी भएपछि
अहिले केही कामै गर्नुहुन्न श्रीमानले?
क्यार चाहिँ गर्छ।
घरमै केही आउँदै आउँदैन घरमै,
कहाँ जाने?
खै
अब यो बच्चा चाहिँ यो बच्चा त जसरी नै हुर्काउनु पर्छ भनेर चाहिँ नि उ गरेको। त्यो रात आउन्जेल चाहिँ माया गऱ्यो के अरे अहिले आएर चाहिँ नि अब मलाई
सहयोग गर्न छोडेपछि श्रीमानले नि वास्ता गर्न छोड्यो।
छोड अनि ल्याउँदै ल्याउँदैन, त्यो चाहिँ अर्का रात सन्ध्या आउँछ खान्छ
घरै नआउने कि रक्सी खाने हिँड्ने। अनि जतिखेर पनि मलाई मेरो कमाइ त खाइछस् नि, मेरो कमाइ त खाइछस् नि भन्ने। अनि मैले ल्यासी त खान त परेन नि, आफ्नो बाटो गर, आफ्नो बाटो गर भन्ने जतिखेर।
अनि श्रीमान एउटा सुत्केरी श्रीमतीले श्रीमानको कमाइ नखाएर कसको कमाइ खाने त फेरि?
होइन। त्यत्रो राहत गर्यो नि सुत्केरी त चाहिँ भनौँ संस्थाले सरकार नगरपालिकाले चाहिँ उतारिदियो नि 5 महिनाको लागि त निर्धक्कै भयो नि, त्यसले पनि काम गरेन। त्यो बेला 5 महिनासम्म त्यो त बलियो त्यो काम गरेर जम्मा गर्नुपर्छ नि। उसलाई भोक लाग्यो भने फुपू कहाँ जान्छ, वहीँ रक्सी खान्छ। अब फुपू छ त्यहीँ रिटे पानीमा, अनि ल पुलिसले ल यस्तो भयो भनेर जान्छ चलेर, अनि चाहिँ पुलिसमा गयो।
पुलिसले पनि भन्छन् हामीले थुन्न त थुन्छौँ, 24 घन्टाभन्दा थुन्न मिल्दैन। मैले हालिदिएको कतिचोटि ल्याएर घरमै ल्याएर हेर्ने यस्तो यस्तो गर्छ, केही पनि ल्याउँदैन।
अनेकै चिन्दछन् यसको।
मैले यस्तै सहयोग आएको मलाई भन्दा पनि तैँले के गर्छस् भन्दा गर्छु भोलिबाट भन्ने। अनि ल र थुन्ने हामीले 24 घन्टाभन्दा थुन्न पाउँदैनौँ, के गर्छौ, निकाल्ने बेला उल्टै पैसा तिर्नुपर्छ भन्ने। अनि मैले कसरी तिर्नु त पछि निकाल्ने बेला भन्थेँ। अनि 24 घन्टा थुन्ने नि छोडिदिने गर्थेँ पुलिसहरूले।
पैसा तिर्न नसकेर पछि 24 घन्टाभन्दा बढी राख्यो भने पैसा तिर्नुपर्छ भन्थ्यो।
24 घन्टा
पैसा तिर्नु
गएर निवेदन लेख्नुपर्छ। अनि त्यहाँ बसेपछि उसको फुपूहरूले निकाल्ने यताउता गर्थे,
ठिक छ। अहिले चाहिँ तपाईँलाई घरमा खानेकुरा पनि छैन होइन, पाए काम गरेर खान्थेँ भन्ने चाहिँ तपाईँको चाहना,
केही नै छैन। हजुर, काम गर्ने बच्चाले दिन्न।
तैपनि मिलाएर 1-2 घन्टा यसो
काम गरेर त्यो त सकिन्छ।
हजुर अँ हजुर गर्छु, एक दुई पैसा भने यसो खातामा
सागसब्जी फलफुल बेचेर भए पनि गर्छु भन्ने तपाईँको चाहना।
त्यही घरमा यसो कपडा धुने सफा गर्ने काम पाए नि हुन्थ्यो कि, एकछिन त बच्चा जसले पनि समातिदिन्छन् नि।
राखेर।
दर्शक पनि सुस्मा तामाङ जो पोखरा महानगरपालिका वडा नम्बर 26 मा बस्नुहुन्छ, उहाँ सुत्केरी भएको अवस्थादेखि हामीले केही सहयोग गरिराखेका थियौँ।
26 पऱ्यो त्यो।
विशेष गरी सुत्केरी हुने बेलामा उहाँ बाटोमा सुत्केरी हुनुभएको, उहाँले बच्चा अहिले काखमा भएको बच्चालाई ट्याक्सीमै जन्म दिनुभएको। त्यसपछि गण्डकी अस्पतालबाट उहाँ डिस्चार्ज भइसकेपछि 9-10 दिनको सुत्केरीलाई हामीले केही खानेकुरा, पोषक खानेकुरा हामीले लगेर दियौँ। केही सहयोग सङ्कलन गरेर उहाँको चाहिँ त्यो शारीरिक अवस्था त्यो बेलामा केही खानुपर्छ भन्ने भावको साथ हामीले सहयोग गऱ्यौँ। अहिले 9 महिना भयो।
हजुर।
उहाँको श्रीमानले रक्सी खाएर त पिट्ने, तनाव दिने, घरमा भएको खानेकुराहरू पनि हिनामिना गरिदिने, खाइदिने, काम गरेर कमाएर नल्याउने। अब फेरि पनि म बरु केही गर्न चाहन्छु, काम गर्छु, म डोको बोकेर फलफुल बेच्थेँ, तरकारी बेच्थेँ, अथवा केही कहीँ कतै केही काम पाए पनि गर्थेँ। मेरो अवस्था यस्तो भयो, घरमा श्रीमानले दुःख दियो असाध्यै भनेर उहाँ हाम्रो अफिससम्म आउनु भएको छ, कार्यालयसम्म आउनु भएको छ। यो भिडियो तपाईँ माझ प्रस्तुत गर्दै गर्दाखेरि यस्ता धेरै पीडा छ मान्छेलाई, हामी बुझ्छौँ, त्यो कुरा हामीलाई थाहा छ। सबैको मनमा आफ्नो पीडा छ, सबैको घरमा आफ्नो पीडा छ, तर सबैको पीडा आफ्नो लागि ठुलै पीडा हुन्छ, ठुलै पीडा लाग्छ। र पनि सुस्मा तामाङ एउटा सुत्केरी जो अहिले 9 महिनाको सुत्केरी, खानेकुरा छैन, हामीले उहाँको स्थलगत रिपोर्ट पनि गरेको हो। त्यति बेला घरमै गएर हामीले उहाँको कोठामै गएर खाद्यान्न सामग्री पनि दिएका हौँ। त्यति बेला स्थानीयले पनि केही सहयोग गरेको, घरबेटीले पनि केही सहयोग गरेको, अहिले पनि घरबेटीले केही सहयोग गरेको, 1-2 महिना 2 महिनासम्मको भाडा छुट दिएको भन्ने कुराहरू उहाँ आफैले भनिरहनु भएको छ। लाउने लुगा पनि घरबेटीले दिएर मैले लाएर आएँ भन्नुभएको छ। उहाँको यो अवस्था हेर्दाखेरि निकै नै दयनीय छ, दयनीय थियो। हामीले सोच्यौँ श्रीमानले काम गर्छ, अब सुत्केरी श्रीमतीलाई राम्रो स्याहार गर्छ। त्यति बेला पनि श्रीमानलाई भेट्न हामीले पाएनौँ, किनकि हात फ्र्याक्चर भएर मेडिकल गएको छ, हस्पिटल गएको छ, घरमा छैन भन्ने कुरा भएको थियो। र उहाँको श्रीमानलाई हामीले देख्न पाएका छैनौँ, भेट्न पनि पाएका छैनौँ। उहाँको श्रीमानले रक्सी खाएर दुःख दिन्छ भन्ने कुरो उहाँले स्टुडियोमा आएर भनिरहँदाखेरि एउटा नारी हो, सुत्केरी अवस्थामा छ, हामीले त्यो देखिराखेका छौँ, उहाँको अवस्था पनि हामीले देखेका छौँ। म केही गर्छु, कहीँ कतैबाट केही सहयोग आयो भने म केही गर्छु भन्ने उहाँको चाहनालाई हामीले पक्कै पनि पुरा गर्न सक्छौँ जस्तो मलाई लाग्छ। तपाईँ हामी मिलेर केही सहयोग गरेर 100, 50, 20 रुपियाँ, 10 रुपियाँ होइन सङ्कलन गरेर भए पनि हामीले उहाँको चाहना, जुन म काम गर्छु भन्ने चाहना छ, त्यो चाहनालाई हामीले पुरा गर्न सक्यौँ भने पनि हामीले सुस्मा तामाङ बहिनीको जीवनमा केही सकारात्मक रोल खेल्न सक्छौँ र उहाँको जीवनमा केही सकारात्मक परिवर्तन आउन सक्छ भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। तपाईँ सहयोगी मन हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, विशेष गरी सुस्मा तामाङ बहिनीको यो अवस्था हेरिरहनु भएको छ, सँगै बुवा आउनु भएको छ, बुवाले पनि धेरै सहयोग गर्नुभएको, उहाँलाई पनि हामीले लकडाउनमा कोभिडको बेलामा उहाँलाई दैनिकी प्रयोग गर्नुपर्ने औषधि, केही खाद्यान्न सामग्री, केही फलफुल, केही रकम पनि हामीले उहाँलाई सहयोग गरेका थियौँ। बुवा त्यसपछि हामीसँग निरन्तर रहनु भएको छ। बुवा आफै अशक्त हुनुहुन्छ, भत्ता बुझ्नुहुन्छ र यस्ता सुस्मा तामाङ जस्तो बहिनीलाई सहयोग गर्नुहुन्छ। बुवा पनि निकै मनकारी बुवा हुनुहुन्छ। बुवालाई पनि धेरै सम्मान छ मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट धेरै सम्मान छ। बुवा जस्तो मान्छे खाँचो छ सुस्मा तामाङ जस्तो बहिनीको लागि, हामीहरूको लागि पनि बुवा जस्तो मन भएको व्यक्ति जसको कोही छैन, बुवाको कोही पनि छैन, आफै चाहिँ एउटा बेसहारा जस्तो, सबै भएर पनि कोही नभएको जस्तो बुवा हुनुहुन्छ र पनि बुवाले सहयोग गर्दै हिँड्नु भएको छ। यस्तो अवस्थामा सुस्मा तामाङ बहिनीको अवस्थालाई मध्यनजर गरेर हामीले के गर्न सक्छौँ, हामी हातमा हात मिलाउँ र सुस्मा तामाङ बहिनीको चाहना, आफू म केही गर्न सक्छु, मलाई डोको किन्ने पैसा पनि छैन, नाम्लो किन्ने पैसा पनि छैन, फलफुल किन्ने पैसा पनि छैन, तरकारी किन्ने पैसा पनि छैन, मलाई त्यो भयो भने म बरु बेचेरै दैनिकी चलाउँथेँ भन्ने उहाँको चाहनालाई हामीले अलिकति ख्याल गरौँ। सहयोग गर्नुपर्ने, सहयोग दिनुपर्ने भन्ने अवस्थाका मानिसहरू धेरै हुनुहुन्छ, धेरै दिदीबहिनीहरू पीडामा हुनुहुन्छ। यति बेला सबैजना पीडामा नै छ र पनि एउटा चामल सिद्धिएको अवस्थामा चामल किन्ने अवस्था छैन, ग्यास सिद्धिएको अवस्थामा ग्यास किन्ने अवस्था छैन, घरमा खानेकुरा केही छैन, अलिअलि भएको खानेकुरा पनि श्रीमानले रक्सी खाएर आएर लथालिङ्ग पारिदिन्छ, खाइदिन्छ, भ्याइदिन्छ, मेरो लागि केही पनि सोच्दैन, मेरो लागि त सोचेन सोचेन, 9 महिनाको काखमा भएको छोरीको लागि पनि केही पनि सोचेन भन्ने जस्तो पीडाको दायी आवाज तपाईँको माझ प्रस्तुत गरिसकेपछि हामी मिलेर के गर्न सक्छौँ, तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँले दिएको सहयोग प्रत्यक्ष हामी सुस्मा तामाङको बहिनीको हातमा लगेर दिनेछौँ र उहाँको दैनिकीमा सहज बनाउनको निम्ति पहल गर्नेछौँ।